नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका दुईवटा कम्पनीहरू ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड र प्योर इनर्जी लिमिटेड, यी दुईवटा कम्पनीहरूको अन्तिम दिन भएको कारोबार अनुसार यसको मूल्य कति रहेको छ, त्यसैगरी अन्तिम दिन यसमा कति किता कारोबार भएको थियो र त्यसैगरी सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट कहिले कति बजे हुँदैछ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र साथीहरू आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका दुईवटा कम्पनीको सेयरहरू, एउटा ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड र अर्को प्योर इनर्जी लिमिटेड, यी दुईवटा कम्पनीको सेकेन्डरी मार्केटमा मूल्य कति रहेको छ, अन्तिम दिन कति किता कारोबार भयो, एकपटक जानकारी लिउँ। सबैभन्दा पहिला ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडबाट जानकारी लिउँ। यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। अहिले सेकेन्डरी मार्केटमा कारोबार भए अनुसार अन्तिम दिन अर्थात् जेठको 22 गते कारोबार हुँदा यसको मूल्य घटेको थियो। अहिले यसको मूल्य 1809 रुपैयाँ 24 पैसा रहेको छ। अब आइतबार मार्केट खुलेपछि 1809 रुपैयाँ 24 पैसाबाट यसको कारोबार सुरु हुन्छ। यसको सेयर चाहिँ जेठको 22 गते बिहिबार 91,850 किता कारोबार भएको छ र यदि तपाईहरुसँग पनि यसको आइपिओ छ भने यसको मूल्य चाहिँ कति भइसक्यो त? अब हामीले 1000 लगानी गरेको 1809 रुपैयाँ 24 पैसा यसको मूल्य रहेको छ। 18,000 रुपैयाँ यसबाट आउने भइसकेको छ। 1000 लगानीबाट 18,000 आउने भइसकेको छ र यसरी चाहिँ अघिल्लो कारोबार दिनमा चाहिँ यसको मूल्य घटेको थियो। अब आइतबार के हुन्छ त्यो चाहिँ मार्केट खुलेपछि मात्रै थाहा हुन्छ, त्यसको अपडेट पनि लिएर आउनेछु। र त्यसै गरी सेकेन्डरी मार्केटमा अहिले कारोबार भइरहेको अर्को कम्पनी प्योर इनर्जी लिमिटेडको आइपिओ पनि सेकेन्डरी मार्केटमा लिस्टेड भएदेखि नै यो चाहिँ प्रत्येक दिन यसको मूल्य बढिरहेको छ। पोजिटिभ सर्किट लागेर यसको मूल्य बढिरहेको छ। यो सेयर चाहिँ जेठको 22 गते कारोबार हुँदा छैठौँ दिन कारोबार भएको छ र छैठौँ दिन कारोबार हुँदा यसको मूल्य कति पुग्यो त? 512 रुपियाँ 30 पैसा पुगेको छ। जेठको 22 गते कारोबार हुँदा यसको सेयर चाहिँ 400 किता कारोबार भएको छ र जेठको 22 गते छैठौँ दिनसम्म आइपुग्दा यसमा टोटल 1460 किता कारोबार भएको छ र यसको मूल्य चाहिँ 512 रुपियाँ 30 पैसा पुगेको छ। र यदि तपाईहरुलाई पनि यसको आइपिओ परेको छ भने अलि समय होल्ड गरेर नै राख्नुहोला, यसको मूल्य चाहिँ अझै माथिसम्म नै जान्छ। अहिले 512 रुपियाँ 30 पैसा रहेको छ र यो होल्ड भइरहेको छ। प्रतिदिन यसको कारोबार चाहिँ एभरेजमा 250-300 किता मात्रै भइरहेको छ। त्यसैले तपाईहरुलाई पनि परेको छ भने यसलाई होल्ड गरेर राख्नुहोला। यो प्योर इनर्जी लिमिटेडको मूल्य चाहिँ जेठको 22 गते कारोबार हुँदा 512 रुपियाँ 30 पैसा पुगेर बन्द भएको छ। अब यसको कारोबार आइतबार हुन्छ। आइतबार पनि यसको मूल्यमा पोजिटिभ सर्किट लाग्यो भने त्यो दिन 51 रुपियाँ बन्ने हुन्छ। र साथीहरू, त्यसैगरी अहिले सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट आउने मिति पनि तोकिसकेको छ। यो सानवी इनर्जी लिमिटेडले चाहिँ जेठको 26 गते सोमबार यो आइपिओको रिजल्ट गर्न गइरहेको छ। यदि तपाईहरुले पनि यो आइपिओ भर्नु भएको छ र रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको रिजल्ट चाहिँ जेठको 26 गते सोमबार हुन गइरहेको छ। यो आइपिओ चाहिँ जम्मा 21,10,152 जनाले भरेका थिए। यो आइपिओ चाहिँ जम्मा 2,41,530 जनालाई पर्छ। 18,68,622 जनालाई यो आइपिओ पर्दैन, अर्थात् 18,68,622 जनाको हात खाली हुन्छ। र यसरी चाहिँ यो सानवी इनर्जी लिमिटेडको आइपिओको रिजल्ट चाहिँ जेठको 26 गते सोमबार हुन गइरहेको छ। यदि तपाईहरुले पनि यसको आइपिओ भर्नु भएको छ भने जेठको 26 गते सोमबार दिउँसो 3 बजेपछि यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको प्योर इनर्जी लिमिटेड र ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको पछिल्लो अपडेट के रहेको छ, त्यसैगरी सानवी इनर्जी लिमिटेडको आइपिओ रिजल्ट कहिले आउँदैछ, यी कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।